हेलो हेलो, 안녕। 학생이야, 학생?
네.
아, 재미있었어요?
네.
하하.
유튜버예요?
유튜브에 블로그요, 블로그.
블로그?
예. सुरुवात भयो साथीहरू। वा, अबै डराइरहेछन्। माथिबाट तल आउँदाखेरि बडा डर लाग्ने कि साथीहरू। अब कसरी झर्छ तल है, स्वाट्ट एकैचोटि यो झर्छ नि, यति बेला लास्टै डर लाग्ने क्या। चिल्लाइरहेको छन्।
여기까지였습니다. 완전히 멈추면 무릎 사이에 있는 보조 벨트만 풀고 기다리시기 바랍니다.
यो निर्देशन अनुसार
열어드립니다.
यसलाई चाहिँ जसले अपरेट गरिरहेको छ उहाँबाट चाहिँ अपरेटरबाट विभिन्न खालको निर्देशनहरू पालना गर्नुपर्दो रहेछ साथीहरू। यति अग्लो ठाउँमा यसरी सट्ट तल आउँदा बडा रमाइलो देखिने, डर पनि लाग्ने। हेर्नलाई मात्रै यो इजी छ, तर खेल्न चाहिँ बडा गाह्रो छ साथीहरू। म चाहिँ खेलेर अजमाएको मान्छे हो, त्यही भएर अलिक डर पनि लाग्छ। साथीहरूको ग्रुपमा भयो भने चाहिँ खेल्न पनि सकिन्छ फेरि, त्यस्तो होइन। नानीहरूलाई चाहिँ बडा इन्ट्रेस्टिङ, जोडी जोडी भएर हात गाँसेर हिँडिरहेको अवस्था देखिन्छ। अन्य हेलो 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 एभ्रिवान, नमस्ते नमस्ते नमस्ते। सम्पूर्ण मेरा शुभचिन्तक, मेरा आफन्तजन, मेरा साथीभाइ, मेरा घर परिवार सबैलाई नमस्कार भन्न चाहन्छु। फेरि पनि सदाको भन्दा एकदम फरक खालको कन्टेन्ट लिएर उपस्थित भइसकेको छु म तेजुरुका Magar. Welcome back to my another vlog. मेरो भ्लगमा स्वागत गर्न चाहन्छु सबैजनालाई। म सदाको दिनहरूमा चाहिँ आज छुट्टीको दिन यसो घुमफिर गर्ने क्रममा निस्केको छु साथीहरू। आज सदाको भन्दा एकदम फरक खालको भ्लग लिएर उपस्थित भइसकेको छु। एकदम यो प्रकृति देखेरै तपाईँहरू मनन गरिसक्नु भएको छ होला म कस्तो ठाउँमा गएको छु भन्ने कुरा। अनि यस्तै घुम्ने क्रममा आज विशेष त आज मैले याम दाईलाई एकदम मिस गरेको छु। दाई धेरै धेरै नमस्ते, धेरै धेरै सम्झेको छु, रियल्ली मिस गरेको छु दाई। विशेष त्यस्तै त्यस्तै कारणले यताउता हाम्रो चाहिँ स्टाफ मिलाउनु पर्ने भएको छुट्टी यावत कुराहरूले गर्दाखेरि छुट्टी चेन्ज भएर आज म एक्लै छु। दाईलाई एकदम मिस गरेको छु। सधैँ दुई भाइ घुमिन्थ्यो, साइक्लिङ गइन्थ्यो, दुनियाँ दिवाना गरिन्थ्यो, दुनियाँ चकचक गरिन्थ्यो, रसगस देखाइन्थ्यो। तर आज म एक्लै छु। केही छैन दाई, फेरि पनि आउला, त्यो दिन फेरि आउँदैछ। यही एक हप्ता मात्रै यस्तो मिसिङ भएको हो। याम दाईलाई मिस गर्दै चिल्ड्रेन पार्कमा आएको छु दाई फेरि पनि आज। तपाईँहरू देखिसक्नु भएको छ यो चिल्ड्रेन पार्कमा यो बच्चा बच्चीको लागि बनाएका यी यस्ता खालका आकृतिहरूलाई हेर्नु साथीहरू, यो बच्चा बच्चीहरूको लागि विशेष बनाएको आकृति छ। यो चिल्ड्रेन पार्क भनेकै अब बच्चा बच्चीहरूको लागि एकदम मध्यनजर गरेर बनाइएको हो। ल हेर्नु साथीहरू, यहाँ बच्चा छिर्ने हो कि साथीहरू, यति लामो जिराफ छ है साथीहरू। योभन्दा पहिलाका कन्टेन्टमा पनि मैले देखाएको छु। सामान्य हिउँ परेको बेलामा जाडो मौसममा आएका थियौँ, याम दाई म आएका थियौँ र देखाएको थिएँ भने आज म एक्लै आएको छु। आज यो मौसम एकदम सफा छ, गर्मी मौसम छ। यहाँभित्र हुने सबै गतिविधि खेल्नेदेखि लिएर जीव जनावरहरू पनि छन्, अलिकति जीव जनावरहरूदेखि लिएर यहाँभित्रको पब्लिक कतिको भिड छ, के देख्न पाइन्छ भन्ने कुराहरू म तपाईँलाई सरर देखाउने प्रयास गर्नेछु। अब ढिला नगरिकन म चाहिँ लाग्छु है त भित्र चिल्ड्रेन पार्कतर्फ, अनि तपाईँहरूलाई देखाउँछु मैले है त। यो चाहिँ चिल्ड्रेन पार्क हो। चिल्ड्रेन पार्कमा बच्चाहरूलाई एकदम वा बच्चाहरूको लागि घुम्ने ठाउँ हो कि यो साथीहरूलाई। हेर्नु बच्चाहरू साना झोला बोकेर म चाहिँ प्रवेश गरिसकेको छु। गेटमा बच्चाहरू यसरी रमाउँदै, स्कुले बच्चाहरू यसरी रमाउँदैछन् आफ्नो अभिभावकसँग है। म गेटबाट प्रवेश गरिसकेँ साथीहरू। यो चाहिँ चिल्ड्रेन पार्कको इन्ट्री पोइन्ट हो साथीहरू है। इन्ट्री पोइन्टमा म इन्ट्री भइसकेको छु। मैले पटक पटक तपाईँहरूलाई भन्ने गर्छु साथीहरू, म जहाँ जान्छु, मैले जे देख्छु, जे अनुभव गर्छु, जे जस्ता कुराहरू मैले सिक्छु, जान्ने गर्छु, त्यो कुराहरू सबै म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु साथीहरू। ल चिल्ड्रेन पार्कमा बच्चा बच्चीहरूलाई अभिभावकले घुम्न आएको देखिन्छ। वाउ, चिल्ड्रेन पार्कको गेटबाट सामान्य भित्र पसेपछि यो खालको वातावरण छ साथीहरू। वाउ, यो फुल अलि नजिकैबाट तपाईँहरूलाई देखाउन चाहेँ। फुललाई यो खालको बनाएको छ साथीहरू, थरी थरीका फुल। ओहो हो हो हो। अब म भित्र जाँदैछु। मैले धेरै कुराहरू देखाउन बाँकी छ है साथीहरू, हेर्नुहोस् तपाईँहरू। अब म भर्खर यो चिल्ड्रेन पार्कको गेटबाट भित्र प्रवेश गरेँ साथीहरू। यहाँनिरबाट यतापट्टि जाने हो भने म गेम खेल्ने ठाउँतिर जान्छु। अहिले म यतापट्टि गएर तपाईँहरूलाई देखाउँछु। पहिला म के देखाउँ भनेपछि बच्चाहरूको विशेष बालापनको स्ट्याचु म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। बडा रमाइलो, बडा मेहनत गरेर बनाएको छ। ओहो हो हो, ओहो हो हो, गर्मी चाहिँ गर्मी छ है साथीहरू। ल हेर्नुहोस्, वाउ, ल हेर्नु, यो कति मेहनत गरेर आमा बच्चा छोराछोरीलाई छोरीहरूलाई के को रमाइलो, के को चासो भने, छोरा मान्छेहरूलाई भलिबलको चासो भने लगायत बजाउने यावत कुराहरू यो मूर्तिबाट हामी देख्न सक्छौँ साथीहरू। बडा मेहनत गरेर गराएको छ यो खाले मूर्तिहरू साथीहरू। पर छ तिन चारवटा मूर्तिहरू छ, डल्फिनमाथि चढेको, कछुवामाथि चढेको, आफ्नो आमालाई एकदम हताएको बालापनका कुराहरू सबै यो चिल्ड्रेन पार्कले बताइरहेको छ यो स्ट्याचुबाटै। हेर्नु साथीहरू, यहाँनिर यो आमा बसिराख्नु भएको छ, चकचके बालापन। यहाँनिर आमालाई हटाइरहेको त होला नि बच्चा बच्चीले, यतातिर फर्केर पिसाब गरेको जस्तो देखिन्छ, यहाँ के गरेको जस्तो देखिन्छ, यहाँ आमाको गोदमा बसेर के बजाइरहेको भन्ने देखिन्छ है साथीहरू। ल हेर्नु, यहाँ फेरि अर्को डल्फिन माछामाथि बालापन हो, पुरा डल्फिनमाथि चढेर हरे हो भन्दै रमाएको जस्तो देखिन्छ साथीहरू। यहाँ फेरि कछुवामाथि चढेर यसरी बच्चाहरू एउटा कछुवामाथि कति धेरै चढेको होला है। वाउ, बडा रमाइलो छ। यस्तो खालको रमाइलो रमाइलो खालको गतिविधिहरू देखाउँदै म अझ भित्रभित्र जानेछु। अलिकति लामो हुनसक्छ, तपाईँहरू स्किप नगरिकन हेर्नुहोला, बडा रमाइलो हुनेछ आज है साथीहरू। मैले यो बच्चा बच्चीहरूको मूर्ति, चकचक बकबक बच्चा बच्चीको बालापनका स्ट्याचुहरू देखाएपछि अब म यतापट्टि गएपछि गेम खेल्ने ठाउँ छ, तर म यतापट्टि नगइकन यता तपाईँहरूलाई जीव जनावरहरू देखाउने ठाउँतिर जाने प्रयास गर्छु पहिला, त्यसपछि उताबाट घुमेर आएपछि म देखाउँला। वा, यहाँनिर पो बडा रमाइलो रहेछ। यो इन्ट्री पोइन्ट भएर होला अझै यसलाई चाहिँ अझ सुन्दर गराउँदै हुनुहुन्छ यहाँको समितिहरू। वा, कति राम्रो गुलाबको फुल, कत्रा गुलाबको फुल बनाएको छ है। यो चिल्ड्रेन पार्कभित्रको रमाइलो तपाईँहरूलाई देखाउँदैछु मैले है साथीहरू। मैले योभन्दा धेरै पहिला भन्दा पनि योभन्दा अघिल्लो वर्ष मैले सोल ग्रान्ड पार्कमा गएर त्यहाँको जनावरहरूदेखि लिएर त्यहाँको हरेक कुराहरू तपाईँहरूलाई समय पुगेसम्म मैले देखाउने प्रयास गरेको थिएँ। आज त्यस्तै ढोङमुल यो चिडियाघर म तपाईँहरूलाई यो ठाउँबाट म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो छ अमेजिङ, ल हेर्नु साथीहरू। वाउ, बाहुबली, पुरा पहलमानले यो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाबाट बनाएको यो जालीभित्र हेर्नु, यो संरचना कस्तो बनाएको छ हेर्नु साथीहरू। यो ढुङ्गा हो, दुईवटा खुट्टा फलामको तारले जालीभित्र यसरी बनाएर यस्तो डिजाइन गर्नेलाई मान्नुपर्छ। यो कलाकारितालाई पनि एकदम सम्मान गरौँ, खतरनाक छ यो कलाकारिता है साथीहरू। बडा रमाइलो अझ म तपाईँलाई देखाउँदैछु। यो गर्मी सुरु भए पछाडिको यो पहिलो मेरो घुमाइ भनेको यो चिडियाघर। पानी पिउनु पर्यो, पानी दाबेपछि मुखमै आउँछ, यसरी आउँछ साथीहरू पानी। एक यो भयो यो स्टाइल, अनि फेरि यो स्टाइलले पनि दबाएपछि पुल्लो आउँछ साथीहरू पानी। पानी पिएँ खतरनाक धारामा। पानी पिएर गर्मी छ कि साथीहरू, भित्र पनि किन्ने ठाउँ त पाइन्छ, तर बाहिरको फेसिलिटीलाई प्रयोग गर्दै म चाहिँ भित्र जान लागेको। नेचरहरूदेखि लिएर हरेक कुराहरू छ साथीहरू। यसरी म प्रवेश गर्दैछु। अब चिडियाघर पहिला प्रवेश गर्न लागेको छु साथीहरू। यो धेरै ठुलो त छैन यो चिडियाघर, तर मैले सानै भए पनि वरिपरिबाट देखिने सबै वातावरणहरू तपाईँहरूलाई देखाउँदै जाने प्रयास गर्नेछु। Let's go, ढिला नगरिकन अगाडितर्फ। वो ए यहाँ देखिहाल्नुभयो साथीहरू तपाईँहरू बाँदर जू। यहाँबाट गेटबाट प्रवेश गरियो साथीहरू है। वाह बच्चाहरू, ल हेर्नु साथीहरू, बच्चाहरू बडा उत्सुकता साथ। अब म यहीँबाट सुरुवात गरेँ। यता पनि धेरै जीव जनावरहरू छ है साथीहरू। म यहाँ सुरुवाती चरणबाटै जान्छु। यो हेलो हेलो हेलो,
아, 거기? 언니 거기 찍찍이 열면 물 튈 수 있어.
Wow, यो ठाउँमा आएँ साथीहरू। यो घोडा साथीहरू, घोडा बिचरा जाडोमा त पुरा हिटर लगाएर राखिदिएको थियो, अहिले चाहिँ गर्मीमा यसरी बसिरहेको छ। बिचराहरू फ्रिडम भएर हिँड्न पाएपछि कति आनन्दले घुम्ने गर्थ्यो होला नि साथीहरू। कोरियन भाषामा माल भन्छ यसलाई, माल। घोडा यसरी घाँस खाइरहेको छ। चिडियाखाना भनेर के गर्ने साथीहरू, हेर्न त मजा हुन्छ, तर यो पुरै हत्तु छन् बिचरा। ल साथीहरू, यो बच्चाहरूको लागि हेर्नु, यहाँ बच्चाहरू पुरा स्कुले केटाकेटीलाई यो ठाउँमा निरीक्षण गराउने। वा हो, पुरै बच्चाहरूको रमाइलो देख्न पाइन्छ साथीहरूलाई। हेर्नु, स्कुले बच्चाहरूलाई यस्तो ड्रेस लगाएर एउटै त देखिन्छन् बच्चाहरू, चिनिँदैनन् कोही। यो हेर्नलाई बच्चाहरूको भिड। वा कति मसिना। यो के खालको जनावर हो र, बिरालो टाइपको छ, मसिनो, थाहा छैन। ओहो कति खियप त, हो खिय। बच्चाहरूलाई चाहिँ यसरी निरीक्षण अवलोकन गराइन्छ। अनि यहाँ पनि उयो जातको प्रजाति छ साथीहरू। यहाँ चाहिँ चिलको खतरनाक यो बनाएको छ, चिल गिद्ध, गिद्ध सेम गिद्ध बसेको जस्तो छ यो। यो नझुकिने होला है साथीहरू, गिद्ध बसेको चाहिँ यो मूर्ति बनाएको। वा बच्चाहरूलाई कति रमाइलो लागेको,
박수영! 몇 살이야? 박수영!
कति टाठाहरू बच्चाहरू। यहाँ चाहिँ खियप्ता खियप्ता, बच्चाहरूलाई कति रमाइलो लागिरहेको छ। ल हेर्नु, पस्यो खाना खाएपछि यसरी भित्र बस्दो रहेछ।
वाह, गयो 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 खत्ता हान्यो। यस्तो ठाउँबाट कटेज टाइपको यो वातावरण छ साथीहरू। वाह, गर्मी मौसम छ तर बस्नको लागि यहाँ छुट्टै फेरि आनन्द छ यो कटेज मुनि। हेर्नु साथीहरू, यो कटेज टाइपको यो वातावरण छ। अब म तपाईँहरूलाई देखाउँदैछु मङ्की। यहीँबाट पसेको म चाहिँ घोडा देखाएर आएँ। यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ। यहाँ यो चाहिँ बाँदर, वाउ, एक्लै छ बिचरा,
원숭이가 어디가? 집에 방에 들어갔나 보다. 원숭이 더워서 방에 들어갔네.
भित्र गयो। यो खालको बाँदर यहाँ चाहिँ पुरा लुछाचुँडी गरेको, पुरा रमिता देखाउँछ भन्ने कुरा यहाँ चित्रबाट पनि प्रष्ट बनाएको छ। यस्तो रमाइलो छ क्या साथीहरू यो चिल्ड्रेन पार्क है साथीहरू। पुरा रमाइलो छ वातावरण। अब म तपाईँहरूलाई के देखाउँ भन्दा यो चराचुरुङ्गीहरू देखाउँ होला। यो खालको संरचना सहितको वातावरणहरूमा विभिन्न खालका जीवजन्तुलाई संरक्षण गरेर राखिएको चिडियाघर छ साथीहरू है। बिचरा कसरी उभिएको छ है। वाउ, इरिवा इरिवा, वा कति क्युट हो कि बच्चाहरू, बच्चाहरू पनि कति क्युट हो। वाह, यो खरको छानो सहितको यो संरचना। वाह, हेर्नु साथीहरू, गाउँघरको याद आउँदैन त गर्मीमा। म यो खरले छाएको छानोको भित्र जान्छु है त, के छ तपाईँहरूले हेर्नुहोस्। वाह, यो चाहिँ डिजाइनिङ सुरुवातमै।
이 발톱에 거북이 발 보이지?
यो चाहिँ के रहेछ त्यहाँभित्र बसिरहेको छ, खुट्टा मात्रै देखिएको छ यहाँनिर। यो चाहिँ कछुवा रहेछ, हेर्नु कछुवा पानीमा कसरी बसिरहेको छ। यो चाहिँ कछुवा हो है साथीहरू। वाउ, यो सर्प कत्रो सर्प हेर्नु साथीहरू, यो कत्रो सर्प केटा फर्केर अनि यसो चल्यो भने त आउला कि भन्ने डराउनु पर्ने। मस्त सुतिरहेको छ, यहीँनिर छ आँखा। हेर्नु त साथीहरू, भो डर लाग्यो।
여기 있잖아, 걔. 만져볼까요?
ओ, यो चलिरहेको अवस्था छ।
괜찮아. 이거 유리니까 괜찮아. 유리 딱 붙어있네.
बच्चाहरूलाई चाहिँ
까킹 이제 지금 놀고 있어. 걔는 그 속에서 놀고 있는 거지.
यो चल्दैछ। यो चाहिँ छेपारो छ, यति ठुलो छेपारो बिचरा बन्देज गरेर राखेको, फ्रिडम भएपछि कस्तो हुन्छ। यहाँ ठुलो सर्प सुतिरहेको छ त्यहाँभित्र, त्यो त मुनि बस्दो रहेछ, कति ठुलो सर्प छ। अब म यो स्ट्रक्चर देखाउँदै, ल हेर्नु माछा कति कलरफुल, कति क्युट माछा। वाउ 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 वाउ, नडराउ नडराउ नडराउ। ल हेर्नु साथीहरू, यहाँ दुम्सी, यो दुम्सी कसरी बसेको छ। हाम्रो भाषामा यसलाई चाहिँ सारा भनिन्छ नि, सारा। निकै मकै खाइदिन्छ यसले। यसलाई चाहिँ छोपेर यहाँ यसरी राखेको छ साथीहरू। हरियो मकै देख्ने नहुने, बोट बिरुवाहरू खाइदिने यही जात हो। मस्त निदाइरहेछ। ल हेर्नु साथीहरू, यहाँ एउटा छ, त्यहाँ एउटा बसिरहेको छ। अब फेरि म माथिपट्टि जान्छु साथीहरू।
ओ कत्रो कछुवा हिँडिरहेछ हेर्नु साथीहरू, कछुवा कति ठुलो कछुवा रहेछ। ओ कति भारी होला जस्तो कि। वाओ बडा रमाइलो छ यहाँभित्र साथीहरू। चिडियाखाना हो, त्यति ठुलो त छैन, त्यही पनि रमाइलो देखिरहेछ साथीहरू। ल हेर्नु साथीहरू, यहाँ कत्रो कछुवा, कछुवाको यो आकृति बनाएको रहेछ, यहाँ सानो रहेछ, यस्तो संरचना बनाएर राखिदिएको छ साथीहरू। अब यहाँभित्र यस्तो खालको छ, यो एकै ठाउँमा जम्टिएर बसेका छन्। ओ ल हेर्नु बच्चाहरू कति क्युट, कसरी झरेको है, झऱ्यो झऱ्यो, कसरी खेलिरहेको छ, कति क्युट बेबीहरू। वाउ गर्मीले गर्दा एकै ठाउँमा बसेको छन् बिचरा, जम्टिएर बसेको छ। यहाँनिर 5-7वटा ग्रुप छ, यहाँनिर पनि छ साथीहरू। अब म फेरि यतापट्टि देखाउँछु साथीहरू, सबै हेर्नेको भिड छ, कसरी हिँडिरहेछ। यो बाँदरको प्रजाति होला क्या हो, कस्तो खालको बाँदर रहेछ। यो चाहिँ चकचके रहेछ अलि बढी, किन एकै ठाउँमा बस्या हो? यो चाहिँ निकै चकचके रहेछ साथीहरू, बडा क्युट छ, Cute baby. Hello hello hello. यो चाहिँ बिचरा तिमीहरूलाई फ्रिडम छोड्ने भने कति रमाएर बाँच्थ्यो होला, तर यो पब्लिकलाई चाहिँ रोमान्स चाहिँ दिइरहेछौ, तिमीहरूलाई पनि आफ्नो पीडा छ, त्यो मैले बुझ्छु। यो यसरी यो घरभित्रको चिजहरू मैले तपाईँलाई देखाइसकेँ। के के देखियो भनेपछि माछाहरू पनि देखियो, डुम्सी देखियो, अनि मसिना बाँदरका प्रजातिहरू के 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 नामै थाहा छैन, तिनीहरू हेरेपछि अब म तपाईँहरूलाई यो अर्को ठाउँमा जाँदैछु है साथीहरू। यो हरियाली वातावरणले गर्दाखेरि यो अझै बडा रोमाञ्च देखिएको छ। यहाँभित्र जाँदैछु है म साथीहरू, यहाँभित्र के छ? पुरा शीतलमा रुखको छारीमुनि। वाह, ओहो कति ठुल्ठुला यो बसिरहेको है, यो हाँसै त होला नि। यो यस्तो खतरनाक बनेर बसेको छ, यो रबरको हो कि त्यत्तिकै बनाएर राखिदिएको जस्तो देखिन्छ साथीहरूलाई, होइन न। ओ माथि उड्छ भनेर माथि त्यस्तो बन्देज गरेर राखेको छ। यिनीहरूलाई पनि बिचरा कैद छ, यिनीहरू स्वतन्त्र तरिकाले उड्ने गरेको छैन, पाउँदैन। सो माथि माथि बसेको देखिन्छ। यो ठुलो रुखको संरचना मुनि मान्छेहरू बसेको देखिन्छ। यसको यो बकुल्लाको वस्तु भनौँ न, यसलाई चाहिँ यसरी बनाएको छ साथीहरू। यति लामो हुँदो रहेछ यो बकुल्लाको अस्थि पञ्जर। हेर्नु साथीहरू, यस्तो तरिकाले यसको कति मेहनत गरेर राखेको छ है साथीहरू। वा म यहाँबाट अब फेरि अर्को ठाउँ जाँदैछु साथीहरू। रमाइलो छ। म फेरि यहाँबाट बाहिर निस्केको, अझै पनि रमाइलो ठाउँ देखाउँदैछु। झन्झट नमानिकन हेर्नु होला है साथीहरू। यहाँ चाहिँ हात्तीहरू छ भन्ने कुरा देखिएको छ साथीहरू। ओ यहाँ चाहिँ हात्ती साथीहरू, यो हात्तीको डिपार्ट, हात्ती है, हात्तीको डिपार्टमा आयो। ओ हात्ती हेर्ने मान्छेहरू, हात्ती हेर्ने बच्चाहरूलाई कस्तो रमाइलो लागिरहेको छ। ओ के खाइरहेको छ बिचरा। ओ हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई यो 2000 मैले प्रत्यक्ष देखाएको छु। गयो घरभित्र गयो, अब गर्मी भएछ। यसरी गर्मी भएपछि घरभित्र जान्छन् साथीहरू बस्नको लागि। वाउ, बडा रमाइलो छ साथीहरू वातावरण। पब्लिकहरू जति पनि हुनुहुन्छ, म अझैसम्म यो सानो चिडियाघर टाइपको वातावरणहरू तपाईँलाई देखाउँदैछु कि साथीहरू है। यहाँबाट के निस्केको छ? यो चाहिँ स्याल, यसलाई के भनिन्छ साथीहरू? यसलाई यो विभिन्न जनावरहरूको लागि छुट्टै खाले वातावरण सहितको यो ठाउँहरू बनाइदिएको छ साथीहरू। यहाँको जनावर जति उतापट्टि गएछ जस्तो लाग्छ मलाई। यहाँनिर एउटा चितुवा सुतेको छ, चितुवा, सानो चितुवा, बाघको बच्चा। ओहो हो, हावा पनि चल्न थाल्यो साथीहरू। यहाँ भालु खतरनाक तरिकाले सुतेको छ। मैयाहरूलाई पनि बडा रमाइलो लागिरहेको छ, बडा आनन्द लिएको छ साथीहरू।
애들이 다 잠만 자요.
गर्मीले गर्दाखेरि यसरी सुतेको छ नि, आनन्द लिएको छ गर्मीमा।
우와, 여기 다 자고 있어. 곰 여기 밑에도 자고 있네.
बच्चाहरूले यस्तो रमाइलो मान्छन्, खस्छ होला जस्तो गर्छ।
안 될 것 같아요.
पुरा कनाई कनाई चिलायो भने कनाएर सुतिरहेको छ। अनि बच्चाहरूलाई एकदम रमाइलो छ कि साथीहरू यो ठाउँ। बच्चाहरूको लागि नै यो चिल्ड्रेन पार्क, नामै चिल्ड्रेन पार्क हो। बच्चाहरू एकदम स्कुले विद्यार्थीहरूलाई घुमाउन लिनुहुन्छ अभिभावकहरूले। यहाँ बाघ रहेछ, बाघ
오, 진짜 호랑이 있다, 저기. 아, 저기는 호랑이다. 저거는 있다, 저기. 멋있다. 원무늬가 진짜 멋있다. 자고 있어. 엄청 크다.
माथि नै गएर देखाउँछु म, अलिकति क्लियर देखिन्छ कि साथीहरू है। यो चाहिँ बाघ, यो त बगिनी यहाँ चाहिँ सुतिरहेको छ साथीहरू। त्यहाँनिर सुतिरहेको छ। यो सानो घरमुनि यहाँ सुतेको छ साथीहरू, मस्त सुतेको छ डाम्न। एउटा बाघ चाहिँ यतापट्टि छ साथीहरू। ल हेर्नु साथीहरू, त्यहाँनिर सुतेको छ। हिँडेको छैन गर्मीले गर्दाखेरि, नहिँडेर अहिले स्पष्ट देखिएन साथीहरू। त्यहाँनिर सुतेको छ ती।
ऊ त्यहाँनिर सुतेको छ। अहिले फर्किँदाखेरि हिँडडुल गरेछ भने म तपाईँहरूलाई देखाउँला है त। अब म अन्यत्र ठाउँमा जान्छु फेरि। हात्तीको ठाउँ मैले देखाइसकेँ। गर्मी मौसम छ, मैले तपाईँहरूलाई जसो जसो देखाइरहेको छु। ओ हिँडेछ अहिले। बच्चाहरूलाई कस्तो रमाइलो रहिरहेको। त्यहाँ सरेर सुतेछ गर्मीले गर्दाखेरि। ओ त्यहाँनिर सुतेर बसेको छ साथीहरू।
보러 가자.
भर्खर बच्चा।
좋아하는 동물 다 있네. 참말로.
वाह, यतापट्टि चाहिँ के छ कुन्नी? हामी पहिला पटक आउँदाखेरि जाडो थियो अनि जीव जनावरहरू केही पनि देखिएको थिएन साथीहरू। अनि हामी लगभग त्यत्तिकै फर्केका थियौँ भन्दा पनि हुन्छ। यहाँ चाहिँ के रहेछ? यहाँ चाहिँ कङ्गारू रहेछ। कङ्गारूहरू त बाहिरै रहेछ साथीहरू है। कङ्गारूहरू बिन्दास बसिरहेको अवस्था देखिन्छ। अब म फेरि अर्को ठाउँमा गएर देखाउँछु है साथीहरू तपाईँहरूलाई। ओ ल हेर्नु, यो चाहिँ अर्को चिडियाघर के छ। म पनि यो नानीहरूको पछाडि पछाडि जान्छु। बच्चाहरू आफ्नो आइडेन्टिटी बोकेर हिँडिरहेको अवस्था देखिन्छ। यो चाहिँ माछाको आइटम रहेछ। हो, बच्चा बच्चीहरूसँग बडा रमाइलो भएको छ साथीहरू। ल हेर्नु के छ यहाँनिर, केही छैन क्या हो? के छ बच्चाहरू भन्यो। यहाँ पनि एउटा अस्थिपञ्जर खतरनाक छ साथीहरू। अस्थिपञ्जरलाई यसरी सजाएर राखेको छ। यहाँ पनि, यहाँ चाहिँ वा कस्तो क्युट बनाएको छ है, ठ्याक्कै बनाएको छ कलर पेन्टिङ गरेर। बच्चाहरूलाई कस्तो इन्ट्रेस्टिङ, बडा फ्यान्टास्टिक लागिरहेको छ बच्चाहरूलाई। बच्चाहरूलाई बडा इन्ट्रेस्टिङ बनाइरहेको छ। यहाँ रहेछ एउटा माछा। वाउ, कति ठुलो माछा हेरिरहेको बच्चा बच्चीहरू। यो सबै बच्चा बच्चीहरूलाई अवलोकन गराउन लिइरहेको अभिभावकले।
와, 얘들아 여기 봐. 수영한다.
वाउ, नजिकै आइदिएको छ। गयो गयो गयो। वाउ, बच्चा बच्चीहरूले अभिभावकहरूलाई देखाउन लिइरहेको अवस्था छ। जहाँ जान्छन् बच्चाहरूलाई कस्तो फन्नी भइरहेको छ। ल हेर्नु, यहाँबाट फेरि यता गयो। अब बच्चाहरूलाई इन्ट्रेस्टिङ देखाइदिइरहेको छ, डान्स देखाइदिइरहेको छ। ल हेर्नुहोस्। ओ यही नजिकैबाट आउँदो रहेछ र अनि बच्चाहरूलाई बडा फन्नी भएको छ बच्चाहरूलाई। वाह, बच्चाहरूसँग यति रमाइलो भएको छ, बालापनको बडा याद आउँछ साथीहरू। हाम्रो नेपालमा पनि यसरी बच्चाहरूलाई यो खालको देखाउने एज वाइजका यो ग्रुपहरू बनाएर यसरी रमाइलो गराएर देखाउँछन्। ल हेर्नु साथीहरू, बच्चाहरू रमाउँदाखेरि चिडियाखानामा आएर रमाउँदाखेरि छुट्टै आनन्द हुन्छ। ल साथीहरू, बच्चाहरू आफ्नो ग्रुप समातेर आफ्नो एज अनुसारको ग्रुप बनाएको छ। वाउ, त्यो अब फेरि यहाँभित्र के रहेछ बच्चाहरूसँग ल हेर्नु, बडा आनन्द छ। बच्चाहरूले फेरि मलाई अभिभावक जस्तो मानेका छन्, हात दोहोऱ्याएर हिँडिरहेछन्। अब यहाँबाट एक्जिट टाइम रहेछ। स्कुले जीवन याद आइरहेको छ यतिखेर। बालापन साथीहरू, बालापन यस्तो आनन्द हुन्छ। ओ बच्चाहरूलाई के गर्ने के नगर्ने भनेर पुरा देखाइरहेको अवस्था छ। नानीहरूलाई चाहिँ बडा इन्ट्रेस्टिङ जोडी जोडी भएर हात गाँसेर हिँडिरहेको अवस्था देखिन्छ। अन्य यो बच्चा बच्चीको ग्रुपलाई आज यो पुरै भ्रमण गराएर अभिभावकहरूले एउटा टिचरहरूले चाहिँ यसरी अवलोकन गराउनुहुन्छ। यसरी शिक्षादेखि हरेक कुरामा पोख्त हुन्छन् यहाँका विद्यार्थीहरू साथीहरू। हो, यो घरभित्र हिँड्दा त मजा भइरहेको छ, बाहिर निस्किँदाखेरि एकदम गर्मी छ साथीहरू। ल हेर्नु, प्रकृतिसँग एक्लै रमाइरहेको छु साथीहरू। तर बच्चाहरू यहाँनिर बच्चाहरूको पनि लाइन हेर्नु, एउटा ड्रेसका ब्याग, यो स्कुलका एउटा व्यक्तिको ऊ होला, अभिभावकहरूले यसरी समातेर बस्नुभएको छ। अब म तपाईँहरूलाई फेरि अर्को ठाउँ देखाउन गइरहेको छु साथीहरू। बडा रमाइलो छ। ओहो हो, कति घुमेको ल हेर्नु बच्चाहरू। अब भने यो चिडियाघर सकेर म चाहिँ उतापट्टिको यो गेम खेल्ने क्षेत्रतिर जान लागिरहेको छु साथीहरू। अब त्यहाँ गएर पनि त्यहाँको रमाइलो वातावरण पनि म तपाईँहरूलाई देखाउने छु। प्रकृति बडा खतरनाक छ। फुल चाहिँ तर ओइलिन थाल्यो साथीहरू, ल हेर्नु, फुल चाहिँ ओइलिन थाल्यो। वाह, यहाँ चाहिँ एउटा यहाँको नामचीन व्यक्तिकै होला स्ट्याचु बनाएर राखिएको रहेछ ठुलो। पार्कतिर बच्चाहरू अनि अभिभावकहरू सबैको उपस्थिति देखिन्छ साथीहरू। यो कति राम्रो बनाएर राखेको हेर्नु साथीहरू, यो सल्लाहको बोट कति राम्रो काइना पलाएको छ। ओहो हो हो, शिर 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 हावा चल्यो, बडा आनन्द आयो। ओहो, अब यताबाट पनि जान सकिन्छ गेम खेल्ने ठाउँमा भने यो छारीबाट यतापट्टिबाट पार्कमा बाजे बाजेहरू यसरी आनन्दसँग बसेको देखिन्छ साथीहरू। यहाँनिर एउटा ठुलो साङ्केतिक घर छ। यो ठाउँमा आएपछि यहाँनिरबाट कहाँ जाने भन्ने कुराको हामी अवलोकन गर्न सकिन्छ साथीहरू। यति सानो यो चिल्ड्रेन पार्कभित्रको सानो यो चिडियाघर त मैले देखाएँ, तपाईँहरूलाई झिझो त लागेको छैन नि साथीहरू हेर्न? ल हेर्नु साथीहरू, यहाँनिर चिडियाघर थियो भनेपछि यतापट्टि अझ गेम त बाँकी नै छ। गेम तपाईँहरू हेर्न चाहनुहुन्छ भने स्किप नगरिकन हेर्नु होला है साथीहरू। ल हेर्नु यहाँको यो संरचना, वाउ, कति रमाइलो छ साथीहरू। म्युजिकको तालमा म माथि गएर पनि देखाउँछु है त। ओहो हो, यो प्रकृति मलाई एकदम मनपर्छ क्या साथीहरू।
प्रकृतिसँग म प्रायः रमाइरहेको छु। गर्मीले होत्तो पनि बनायो। वाह, उफ, ल साथीहरू, वाओ, वाह, यो खालको वातावरण तपाईँहरूलाई पहिलाचोटि देखाउँदैछु मैले साथीहरू। यो संरचना देख्नुहुन्छ नि साथीहरू, यो कलाकारिता काष्ठले बनाएको एकदम यो कलाकारितापूर्ण वातावरण बडा रमाइलो छ यहाँको। यो यस्तो खालको डिजाइनिङहरू कोरियामा अल कोरिया एकदम बनाएर राखेको छ साथीहरू। वा, अब म गेमतिर जाँदैछु है साथीहरू एकछिन। यो संरचना छोडेर गेम हेर्न जाँदैछु म। ल हेर्नु बच्चाहरू, कस्तो क्युट बच्चाहरू, एउटा लिडरसिपको आधारमा कहाँ जाने के गर्ने सबै एउटा लिडरसिपको आधारमा यसरी निर्देशन गरेर निर्दिष्ट गरेर यसरी लिइरहेको हुन्छ। वा बच्चाहरूलाई यसरी शिक्षा दीक्षामा पोख्त बनाउने चलन छ कि साथीहरू यहाँको। हाम्रो देशमा पनि यो खालको शिक्षा दीक्षा दिन पाए धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ। यहाँ चाहिँ खतरनाक सिंह रहेछ साथीहरू। यो सिंहको मूर्ति टोक्ला जस्तो चाहिँ छ त। यो चाहिँ गेम सेसन साथीहरू, गेम विभिन्न खाले गेमहरू खेलिरहेको देखिन्छ। ओहो हो हो हो, डराएर त्यहाँ। गर्मी मौसम छ साथीहरू, म आफै पुरा पाकिसकेँ साथीहरू, तर देखाउन छोडेको छैन। यहाँ बडा गेमहरू भइरहेको छ। म तपाईँहरूलाई यो एकछिन खेलेको देखाउँछु कि भनेको, यो पहिला एकछिन यो गेम देखाउँछु अनि म अर्को सेसनमा जाउँला है त साथीहरू। अहिले यो सुपर भिकिङ नामै डेन्जर छ, यो पिङ अब खेलाइरहेको छ। यहाँ टिकट गर्नेहरू प्रवेश गर्दै आफ्नो सिटहरू ओगटिराख्नु भएको छ। हामी पनि समर भ्याकेसनमा गएर हामी यो गेम खेलेका थियौँ। यो गेम खेलिरहँदा हाम्रो रबिन दाई, चित्र घरतीहरू एकदम डराउनु भएको थियो। त्यो कुरा मैले सम्झिन्छु। यहाँ अभिभावकदेखि विद्यार्थी साथीभाइहरू सबैको लागि यो पिङ लायबल छ। माथि जाँदा त लास्टै डर लाग्छ हो, त्यही भएर यहाँ चाहिँ अब गेम खेल्नको लागि तयारी अवस्थामा हुनुहुन्छ पब्लिक।
안전바 내려갑니다. 손 머리 위로 만세해 주세요. 안전바 다 같이 내려갑니다.
यहाँको निर्देशन पालना गर्नुपर्छ साथीहरू। यसरी अब देखिन्छ साथीहरू कडाभन्दा कडा रमाइलो, बब्बाल रमाइलो। हेर्न चाहिँ आतुर छु म, तपाईँहरू हेर्न आतुर हुनुहुन्छ नि साथीहरू? ल हेर्नुहोस् कति रमाइलो हुन्छ।
자리에서 일어나지 마시고 앉아서 손잡고 문 불을 기대서 이용해주세요.
अब यो डराउनेहरूको लागि त साटो जान्छ, सातो पुत्लो फ्ल्याङ सी अख्तर बनाइन्छ कि साथीहरू।
떨어뜨리지 않도록 주의하시기 바랍니다.
ल हेर्नुहोस्,
낙하물이나 부실 사고는 책임지고 있지 않습니다. 손이나 발 양옆으로 내밀지 마시고 앞을 보고 이용해주세요. 바이킹 출발합니다. 즐거운 비행 되세요.
सुरुवात भयो, पिङ मच्चिने सुरुवात भयो है साथीहरू। ल हेर्नुहोस्, अब चिल्लाउन सुरु गरिसक्यो मान्छेहरू। यो हेर्दा यस्तो सिम्पल देखिन्छ साथीहरू, तर यति आङ फुल्छ, यति आङ फुल्छ। म त एकचोटि खेलेको साथीहरू, यस्तो डर लागेको। म फेरि के गर्नु ऊ बेलामा मैले चाहिँ भ्लग बनाउँछु भनेर ऊ त्यो माथि टुप्पामा जहाँ माथि मान्छे बसेको जस्तो आकृति देखिन्छ त्यहाँनिर बसेको थिएँ साथीहरू। अब चिल्लाउनु सुरु भयो साथीहरू। यो तलपट्टि बस्नेहरूलाई चाहिँ खासै इफेक्ट परिरहेको छैन, तर यो माथि माथि बसेकाहरूलाई त साह्रै गाह्रो पो बनाउँछ त हो। वा, चिल्लाउन सुरु भयो। वा, बोली बन्द भयो, कसैको बोली बन्द भइसकेको छ। वा, साथीहरू, गेमै यो खतरा छ, सुपर भिकिङ अरे, खतरनाक छ। मान्छेहरूको सातो पनि जान्छ साथीहरू, जो पायो त्यो त सातो पनि जान्छ कि साथीहरू, यति अग्लो मचाइदिन्छ नि। हेर्नलाई मात्रै यो इजी छ, तर खेल्न चाहिँ बडा गाह्रो छ साथीहरू। म चाहिँ खेलेर अजमाएको मान्छे हो, त्यही भएर अलिक डर डर पनि लाग्छ। साथीहरूको ग्रुपमा भयो भने चाहिँ खेल्न पनि सकिन्छ फेरि, त्यस्तो होइन। ल साथीहरू, अब चाहिँ रोकियो है। अब चाहिँ यो ग्रुप झर्छ अनि अर्को ग्रुप उक्लिन्छ साथीहरू।
바이킹 여기까지였습니다. 완전히 멈출 때까지 자리에 앉아서 기다려주세요. 나가시는 출구는 입구 반대쪽입니다.
यो चाहिँ पुरा बन्द नहुँदासम्म वेट गर्नुपर्छ भन्ने एनाउन्स गरिरहेको छ।
나가실 때 소지품 확인하시고 천천히 걸어서 이동하시기 바랍니다.
सुपर भिकिङ, यो चाहिँ गेमैको नाम खतरनाक छ।
배와 바닥 사이의 간격이 넓으니 나가실 때 발이 끼거나 빠지지 않도록 주의해주세요.
यस पछाडि अब एउटा ग्रुप खेलिसकेको ग्रुप झर्छ अनि अर्को ग्रुप उक्लिन्छ, यसरी नै हुन्छ साथीहरू। ल अब म तपाईँलाई अर्को गेम देखाउँदैछु है साथीहरू। अर्को गेम पनि म तपाईँलाई देखाउँछु। म चाहिँ विभिन्न खाले गेमहरू पनि देखाइरहेको छु यो चिल्ड्रेन पार्कभित्रबाट। अलिक गर्मी छ साथीहरू, तर म खेल्न भन्दा यो चाहिँ अलि हेरौँ कि भन्ने पहिला सोचिरहेको छु, हेरिरहेको छु। अब यो चाहिँ खेल्छु होला हौ, बरु यो चाहिँ खेल्छु होला क्या हो। यो बडा खतरनाक हुन्छ यो गेम। सामान्य मान्छेको चाहिँ सातै जान्छ हो यसमा चाहिँ। यो गेम पनि म खेलेको देखाउँला। अनि यो चाहिँ गेम खेल्नु पर्ला म पनि। तयारी अवस्थामा हुनुहुन्छ सबैजना। यो पुरा माथि कुदाउने गेम हो, यो पनि म खेल्नु पर्ला। यो चाहिँ खेलेको छैन, त्यो चाहिँ डर लाग्छ। अब म तपाईँहरूलाई यो रमाइलो गेम म तपाईँहरूलाई देखाउँछु, यो डरलाग्ने गेम, सातो पुत्लो उड्ने गेम म तपाईँहरूलाई देखाउँछु। सिट प्याक हुँदैछ साथीहरू, यति अग्लो छ यो गेमै, एकदम डेन्जर छ कि। अनि यो गेम चाहिँ खेल्छु कि भन्ने छ, खेलेँ भने पनि म तपाईँलाई देखाउँछु अहिले साथीहरू। सुरुवात भयो यो गेम। ओ डर लाग्न सुरु भइसक्यो साथीहरू। पुरा चिलमचाली चलिरहेको छ। बाफ्रे बाफ्रे बाफ्रे,
운행 중에는 바른 자세로 앉아서 안전바를 잡고 몸은 뒤로 기대서 이용하시기 바랍니다.
यो खालको चाहिँ बिङ खेल्छु होला हौ म पनि।
소지품 떨어뜨리지 않고 접속하시거나 떨어뜨리지 않고 기다리시기 바랍니다.
वाउ,
분실 및 파손, 낙하로 인한 피해는 책임지고 있지 않습니다. 드롭아웃 출발합니다.
कहाँ पुग्यो,
즐거운 시간 되세요.
कहाँ पुगिरहेछ? अब फेरि यतातिर सुरु भयो गेम। वाउ, यति माथि गएको छ नि साथीहरू, बडा रमाइलो छ गेमहरू, माथि नाच्दै गएको साथीहरू। वा, हेर्दै यस्तो डर लाग्ने के साथीहरू, हेर्नु न। वा, माथि पुग्यो है साथीहरू। वा, गेमहरू पनि खतरनाक खतरनाक छ गेमहरू। वा
드롭아웃 여기까지였습니다. 완전히 멈추면 무릎 사이에 있는 보조벨트만 풀고 기다리시기 바랍니다. 안전바는 직접 열어드립니다.
वा, यिनीहरू जिराइ नै हुन्, एउटै कराउँदैन, नचिल्लाइकन खेले यिनीहरू चाहिँ खतरनाक टिम रहेछ यार।
두고 가시는 소지품이 없는지 확인하시고 천천히 걸어서 이동하시기 바랍니다. 감사합니다.
आनन्द छ बिचराहरू, केही टेन्सन छैन भने त एकदम सेफ्टी नै हुन्छ। खेल्नभन्दा हेरेर डर लागिरहेको छ मलाई त साथीहरू। यो अटोमेटिक यसरी आउँछ, यो धेरै समयको गेम नहुँदो रहेछ जहाँसम्म लाग्छ।
म चाहिँ फेरि अर्को गेम खेल्ने ठाउँमा गइरहेको छु।
야광하면 너무 아쉬우니까 한번 더 보세요.
पुरा मजा भइरहेको छ, पुरा डराइरहेको अवस्था छ कोही।
너무나도 아쉽지만 슈퍼점프 여기까지 했습니다. 완전히 멈출 때까지 자리에 앉아서 기다려주세요.
अब यो गेम पनि सिद्धिएको छ जस्तो लाग्छ। ल यो गेम पनि सिद्धियो साथीहरू।
이용하시기 바랍니다.
यतापट्टि
소지품은 탑승의자 앞에 놓고 타시거나 떨어뜨리지 않도록 주의하시기 바랍니다. 분실 및 파손, 낙하로 인한 피해는 책임지고 있지 않습니다. 드롭타워 출발합니다.
विद्यार्थीहरू प्राय हुँदो रहेछ।
준비하셔주세요.
सुरुवात भयो साथीहरू, यो गेम सुरु भएको छ साथीहरू। गेम वा अबै डराइरहेछन्। माथिबाट तल आउँदाखेरि बडा डर लाग्ने के साथीहरू। अब कसरी झर्छ तल है, स्वाट्ट एकैचोटि यो झर्छ नि, यति बेला लास्टै डर लाग्ने क्या। चिल्लाइरहेको छन्।
드롭타워 여기까지였습니다. 완전히 멈추면 무릎 사이에 있는 보조 벨트만 풀고 기다리시기 바랍니다.
यो निर्देशन अनुसार
안전바는 직접 열어드립니다. 두고 가시는 소지품이 없는지 다시 한번 확인하시고 천천히 걸어서 이동하시기 바랍니다.
यसलाई चाहिँ जसले अपरेट गरिरहेको छ उहाँबाट चाहिँ अपरेटरबाट विभिन्न खालको निर्देशनहरू पालना गर्नुपर्दो रहेछ साथीहरू।
감사합니다.
यति अग्लो ठाउँमा यसरी सट्ट तल आउँदा बडा रमाइलो देखिने, डर पनि लाग्ने। अब अपरेटरले यहाँ आफ्नो उसले चाहिँ रिमोटले सिटहरू खोलिदिन्छ अनि यो गेम पनि सिद्धिन्छ साथीहरू है त। विभिन्न खाले गेम यसरी खेलिरहेको अवस्था देखिन्छ। बच्चादेखि केटाकेटीसम्म रमाइलो हुनेका डराइरहेको पनि अवस्था देखिन्छ। उतापट्टि फेरि अर्को गेम छ, बडा रमाइलो भएको छ। यिनीहरू दुईजना डराइरहेको हेर्नु। वाउ, आइटम आइटमको साथ नचाइदिएको छ, चिल्लाइरहेछ। यसरी अपरेटरले चाहिँ आफ्नो टाइमिङ पुरा भएपछि यसरी रोकिदिएर अनि ढोका खोलिदिने रहेछ, अनि फेरि जाने आउने क्रम चाहिँ चल्दो रहेछ साथीहरू। भोमिटिङ होला जस्तो भइरहेछ सोल्टीहरूलाई। अब अर्को लट जाँदैछ साथीहरू फेरि। यो चाहिँ खेल्ने मन छ कि साथीहरू मलाई, अरूभन्दा पनि यो चाहिँ अग्लो भएर म खेल्न चाहिँ सक्दिनँ, यो चाहिँ खेल्छु भनेर अनि कोसिस गरिरहेको छु। अब म चाहिँ टिकट लिएर वा यो खालको रिक्सा खतरनाक खालको संरचना बनाएर राखेको रहेछ। यो फेरि डिजाइनिङ होला साथीहरू, गियरसहित हुँदो रहेछ यति सानो पनि। वा यसलाई चाहिँ यस्तो फुलबुट्टा भरेर यस्तो खालको संरचना, यस्तो खालको पुराना मोडलका यातायातका साधनहरू मैले तपाईँलाई हाम्रो टुङदेमुन हिस्टोरिकल्चर पार्कको संरचनाहरू पनि मैले देखाएको थिएँ। यहाँबाट टिकट ल्याउनु पऱ्यो। यहाँ चाहिँ लाइन छ, यो लाइनमा बसेर म टिकट किन्छु।
खमस्मिदा। साथीहरू, मैले फाइनली टिकट किनेर आइसकेको छु। म यो सरर खेल्नको लागि कस्तो हुँदो रहेछ देखाउन दिन्न होला, तैपनि देखाउन पाइएछ भने म तपाईँलाई देखाउँछु, नत्र भए एक राउन्ड खेलेर म देखाउँछु। अनुभव गर्नु पऱ्यो साथीहरू है। यो चाहिँ एकदम इन्ट्रेस्टिङ लागिरहेछ। मैले लिएको यसको हो साथीहरू, यो गेम खेल्न लागिरहेको। लाइन बडा लामो छ, डर चाहिँ बडा डरै हुन्छ साथीहरू है। सुरुवात भइसक्यो गेम। यो चिल्ड्रेन पार्कमा आएर अनि यो गेम खेल्न भनेर म लागिरहेको छु। कस्तो हुँदोरहेछ अवस्था भनेर म चाहिँ देखाइरहेको छु। लाइन धेरै लामो छ, बडा चिल्लाइरहेको अवस्था छ। म लाइनमा जानको लागि यो नियमको पालना गर्नुपर्छ साथीहरू। लाइन छ, धेरै लाइन, लाइनमा बस्नुपर्छ साथीहरू, लाइनमा।
동아야, 나랑 탈래?
네, 자, 여기까지 했습니다. 무릎 사이에 있는 보조매트 빨간색 버튼 눌러서 풀어주세요.
뭐라고 얘들아? 뭐라고?
अब लाइनमा कतिजना आउँछ त्यसपछि मात्रै बल्ल पालो आउने भयो साथीहरू।
좀 머리 위로 만세하시면 안전바로 같이 올라갑니다. 않도록 만세 해주세요.
लाइन धेरै लामो छ, लाइनमा छ धेरै पब्लिक।
만세. 반대쪽 뒤편에 있습니다.
सिस्टमको पालना गर्नुपर्ने हुन्छ साथीहरू।
떨어지거나 깨질 수 있는 소지품 주의해주세요.
अब स्टार्टिङ हुँदैछ।
소지품 공차 파손 책임지고 있지 않습니다. 출발할게요.
वा सुरु भयो अब गेम। यसरी गेम सुरु हुन्छ साथीहरू। देखाउन पाइँदैन होला, तर म तपाईँलाई चाहिँ क्यामेरा लगेछु भने देखाउन पाउनेवाला छु यो गेम हो साथीहरू है त। हेलो हेलो, 안녕। 학생이야, 학생?
예. 네.
재미있었어요?
네.
하하.
유튜버예요?
유튜브에 블로그요, 블로그.
브로?
예. 외국이 블로그.
네. 구독자 많아요?
제주로가 먹을 이렇게 영어로 있어요, 영어로.
BROSK?
아,
기다려봐. 가만히 있어.
예.
오. What name? What name?
제주 리뷰, 제주 리뷰.
제주 리뷰.
80 넘어요.
밑으로 큰 머리 위로 들어주세요.
85만이요? 85.
오.
자, 손 머리 만세하고요. 앞쪽 올라갑니다.
Good.
재밌어요.
Good, good.
यसरी यो सिस्टमको पालना गर्नुपर्छ साथीहरू।
우리 출구는 오른쪽 길 중간에 있습니다. 나가실 때 소지품 다시 한 번씩 확인해 주시고요.
सो यिनीहरूलाई पनि रमाइलो भएको छ। अब हाम्रो टर्म आउँदैछ।
자, 소지품 밑에 주의하세요.
सकभर म चाहिँ देखाउन पाइँदैन होला, तर प्रयास गर्छु।
감사합니다.
मोबाइलबाट त हुँदैन, सबै सामानहरू चेकिङ गरेर विद्यार्थीसँग लाइनमा लगिरहेको छु। अब हाम्रो टर्म आउँदैछ साथीहरू। सिस्टम चाहिँ अपरेटिङ गर्ने सिस्टमहरू अलग अलग हुन्छ। हाम्रो टर्म आइसकेको छ साथीहरू। अब म लाइनमा छु, मेरो पनि अब चाहिँ पुरा भएको छ जस्तो छ। अब चाहिँ म फर्स्टमै परेको छु साथीहरू। यस पछाडिको टर्म मेरो पालो आउँछ। यहाँको सिस्टम कसरी के के गर्छ पनि म तपाईँलाई देखाउँछु। स्टार्टिङ भइरहेको छ। मलाई चाहिँ बडा एक्साइटेड साथ प्रश्न गरिरहेको थिए विद्यार्थीहरूले। युट्युब ब्लग भनेको चाहिँ हामीलाई पनि इन्ट्रेस्ट लाग्छ भन्ने कुराहरू जनाएका थिए।
우리 이쪽에 있는 안전바 몸 안쪽으로 힘껏 당겨서 내려주시기 바랍니다.
उनीहरू चढिसकेको छन्। यसरी अटो डोर बन्द पनि हुँदो रहेछ साथीहरू लाइनमा बसिसकेपछि। लाइन थुप्रो छ, हामीहरू धेरै लामो लाइनमा पछि म चाहिँ अहिले चाहिँ पालो आएको छ।
वेट गरिरहेको छु। अपरेटिङ गर्नेले यहाँको स्टाफले चाहिँ यहाँको सेफ्टीहरू राम्रोसँग चेक गरिराख्नु भएको देखिन्छ। गेम भनेर पनि हुँदैन, यहाँ थुप्रै खालको नियम सिस्टमहरू पालना गर्नुपर्दो रहेछ। त्यसैले मैले पनि पहिलो अनुभव गर्दैछु, एक्साइटेड छु साथीहरू, रमाइलो भइरहेको छ। आज एक्लै पनि मजा लिइरहेको छु, जानी नजानी कोरियनहरूसँग भाषा पड्काउने प्रयास गरेको छु। यस्तै नै हो साथीहरू, गर्नुपर्छ, एउटा दुईवटा भाषा फेरि पनि सिकिन्छ। अब चाहिँ सुरु हुँदैछ। अब यो सबै सिस्टम अनि यो सेफ्टीहरूको सेफ्टी बेल्टहरू सबै चेकिङ गरिसकेपछि अब एनाउन्स गरेर अनि यहाँबाट सुरु गरिदिनेछ सायद।
운행 중에 머리를 앞으로 숙이지 마시고 바르게 앉아서 앞을 보고 이용하시기 바랍니다. 가지고 계신 소지품 낙하 위험이 있습니다. 낙하되면 분실 파손 피해 책임지고 있지 않습니다.
यहाँको अपरेटिङ गर्ने अपरेटरले
자리 앞을 보는 위험한 행동 삼가해주세요.
सुरुवात हुँदैछ। अब सुरुवात भयो हाम्रो गेम।
즐거운 시간 되세요. 고서 출발합니다.
अनि बडा एक्साइटेड छन् विद्यार्थीहरू। यसरी अब मेरो टर्म आउँदैछ साथीहरू, खिच्न पाइँदैन होला, म चाहिँ तपाईँहरूलाई पछाडि देखाउने छु है त। साथीहरू ए अब हात माथि गरेपछि यो बेल्ट आफै खोलिँदो रहेछ साथीहरू।
만세. 마지막으로 이 반대쪽 뒤편에 있습니다. 소지품 확인하시고 천천히 걸어서 이동해 주세요.
यसरी एक लट सकियो, अब त मेरो टर्म आउँदैछ है साथीहरू। यो गेम एक गेम राउन्ड हानेर आयो साथीहरू, घुमाउँदो रहेछ। सुरु सुरुमा त लास्टै डर लाग्दो रहेछ, त्यस पछाडि 2-3 राउन्ड हान्ने बेलामा जस ठिकै हुँदो रहेछ। एकदम रिगता लाग्दो रहेछ, गाह्रो भइरहेछ। एउटा गेमको अनुभव पनि गरियो साथीहरू। एउटा गेमको अनुभव पछाडि पछि अब म जाँदैछु बाहिरपट्टि है साथीहरू। बाहिर गएर तपाईँहरूलाई म कसरी आउट हुन्छु भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउँछु। विभिन्न खालको गेमहरू मैले तपाईँहरूलाई देखाइसकेँ, म पनि खेलेँ, लाइनमा बसेँ, यावत कुराहरू तपाईँहरूलाई देखाएँ। अरूभन्दा पनि यहाँ विद्यार्थीहरू विदेशीहरू भने पनि एकदम रेस्पेक्ट गर्छन्, त्यो खालको संस्कार सिकाएको हुन्छ साथीहरू। सो म विद्यार्थीहरूसँग पनि यसो घुलमिल हुँदै, बच्चा बच्चीसँग घुलमिल हुँदै म सबै यो गेमहरू सबै देखाएर म चाहिँ फर्किँदैछु साथीहरू। बडा एक्साइटेड भएको छु तपाईँहरूलाई यो खालको वातावरण सहितको यो रमाइलो देखाइरहँदा म आफू पनि एकदम आनन्दित भएको छु भने तपाईँहरूलाई पनि भरपुर मनोरञ्जन दिने प्रयास गरेको छु साथीहरू। पब्लिकहरू आउने जाने क्रम एकदम चलिरहेछ। विशेष त यहाँ बच्चा बच्ची विद्यार्थीहरूलाई चाहिँ विशेष प्राथमिकता छ। रिङ्गटा लागेर आयो, ओहो कस्तो होला त भनेर एक गेमका हानिदिइहालेँ साथीहरू। बडा डर लाग्छ, सुरुमा डर लाग्यो, त्यसपछि त खासै केही भएन। हामी चाहिँ गाउँमा पिङ खेलिराखेको भएर होला खासै त्यस्तो अरू फिलिङ चाहिँ हुँदैन। सुरुमा चाहिँ डर चाहिँ डर हुँदो रहेछ। बडा रमणीय छ ठाउँ, पार्क, विद्यार्थीहरू घुमेर फर्केका छन्। यो ठाउँहरू सामान्यत यहाँनिर जाडो थियो, जाडो भएको बेलामा हिउँ परिरहेको थियो, त्यतिखेर भयङ्कर हिउँ परेर अनि अलिकति पग्लिन थालेको अवस्थामा म आएको थिएँ साथीहरू। साकुरा फुल्ने बेलामा आउँछु कि भनेको म अरू अरू ठाउँमा व्यस्त भएर अरू ठाउँ अरू ठाउँको कन्टेन्ट क्रिएट गर्न थालेँ, समय पनि हामीले चाहिँ अनुकूल हुँदैन। सो आज आएको हो एक्लै। यो ठाउँ आइरहँदा याम दाइलाई धेरै मिस गरेको छु सबभन्दा।
याम दाइ र म दाजुभाइ हिँड्थ्यौँ, मजाले रमाइलो गरेर फर्किन्थ्यौँ। तर आज चाहिँ म एक्लै छु। यो एक्सर्साइज गर्ने ठाउँहरू त मैले तपाईँहरूलाई देखाएको थिएँ अगाडिको कन्टेन्टमा पनि, नहेरेको भए हेर्नु होला। विद्यार्थीहरू रमाइलो गरिरहेको छन्। यो स्ट्याचुहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो विशेष त बाल्यकालकै अवस्थाहरू बढी के के हुन्थे भनेर बच्चाहरूको लागि नै यो प्रेरित गर्ने खालको स्ट्याचुहरू निर्माण गरिएको छ साथीहरू है। तपाईँहरूलाई यो कुराहरू पनि मैले जानकारी गराउन चाहेँ। म एक्लै भए पनि घुमिरहेको छु, विभिन्न ठाउँहरू देखाइरहेको छु। विभिन्न खाले मैले देख्ने जतिका भेट्ने जतिका अनुभवहरू तपाईँहरूसमक्ष सेयर गर्ने गरिरहेको छु। बच्चाहरू सानोमा कसरी चकचके गरिन्छ त भन्ने कुराहरू यसरी यहाँ देखाएको छ साथीहरू। यी बच्चाहरूको यो चकचक हो, यसरी गोदमा लिएर हिँड्नुहुन्थ्यो आमाले भन्ने देखाएको छ साथीहरू। यो चाहिँ अब यो पुरै हरियाली हुन्छ, दुबो पलाउँछ, दुबो पलाएपछि यहाँ पुरा शीतल थाप्नको लागि भए पनि पब्लिकहरू आउने गर्छन्। ल साथीहरू, दुईवटा बच्चा आमाले बोकिरहेको अवस्था देखिन्छ। ल हेर्नु साथीहरू, आमाको मन हो, दुईवटा बच्चाले यो कुकुरसँग खेलिरहेको भन्ने हो। यहाँ बच्चाहरू ढुनी लुकुरी खेल्दाखेरि कसरी के के उपद्रवहरू देखाउँथे भन्ने कुराहरू चित्रण गरिएको छ। बडा रमाइलो रहेछ पार्क, तर साकुरा फुल्ने बेलामा आउन पर्ने थियो, त्यति बेला आउन पाइएन। त्यही पनि बडा रमाइलो लाग्यो साथीहरू। वाउ, यहाँभित्रको चिडियाघर अलि थोरै छ, म अर्को पटक जान्छु फेरि। सोल ग्रान्ड पार्क भन्ने ठुलो पार्क छ चिडियाघर, त्यहाँ पनि गएर म तपाईँहरूलाई देखाउँला है त साथीहरू। ए साथीहरू, म सुरुवातमा भनेको थिएँ नि, यहाँबाट म पसेको थिएँ कि यो देखाउँदै भने म अब बाहिर हिँड्दैछु। पब्लिक त जति पनि छ आउने जाने क्रम चलिरहेछ साथीहरू। चिल्ड्रेन पार्कको सुरुवाती चरणको माहौल हो साथीहरू। हेर्नु, यो ग्रुप ग्रुप हुन्छ स्कुलको, आफ्नो एउटा मेमोरीको लागि फोटो सेसन चलिरहेको छ। विद्यार्थीहरू बाल्यकालको अवस्था एकदम चकचक हुन्छ भन्ने कुरा यो पार्कले देखाउँछ। अनि बच्चाहरूलाई चाहिँ यो पढाइसँगै छुट्टीको समय अथवा यो कुनै पनि पिरियड नै हुन्छ होला, यो यसो यो वनपाखा देखाउने, पार्कहरू देखाउने, सिस्टमहरू बुझाउने यो अति राम्रो पक्ष हो। यस्ता खालका संरचनाहरूसहितको यो वातावरण हाम्रो नेपालमा पनि हुन पाए धेरै राम्रो हुने थियो भन्ने लाग्छ। तर बिस्तारै संरचनाहरू बन्दै जाला भन्ने पनि आशा गरौँ साथीहरू। पार्कभित्र बडा तिर्खा लाग्यो, अनि भिटामिन वाटर लिएर म चाहिँ पानी पिउँदैछु। पानी पिएपछि म चाहिँ यो गेटबाट बाहिर निस्किनुपर्छ साथीहरू है। पानी पिउनु पऱ्यो पहिला। मौसमले एकदम साथ दिइरहेको थियो, गर्मी भयो, भित्र गएको एकदम तिर्खा लाग्यो, अनि पानी पिउँदैछु साथीहरू, भिटामिन वाटर। उफ, बच्चा बच्चीहरूसँग रमाउँदा एकदम खुसी हुन्छन् अभिभावक। बडा रमाइलो छ साथीहरू। तपाईँहरू पनि यहीँ कतै हुनुहुन्छ भने आउनुहोला। फाइनल्ली यो गर्मी मौसमसँगै चिसो भिटामिन वाटर पनि मैले पिइसकेँ, वान बोतल खलास गरिसकेँ। अब मैले यो बोतललाई व्यवस्थापन गर्नुपर्छ साथीहरू। यस्तो यो व्यवस्थापन गर्ने ठाउँ राखेको हुन्छ, जहाँ चाहिँ फाल्न पाइँदैन। यो सिस्टम चाहिँ सबैले पालना गर्नुपर्छ भन्दै म चाहिँ अब निस्किने तर्खरमा छु साथीहरू।
वाउ, कति क्युट छ के। वाउ, अब यो खालको रमाइलो वातावरणसँगै समय पनि बितेछ टन्नै। अब म यहाँबाट बाहिरिँदैछु साथीहरू, यो चिल्ड्रेन पार्कबाट। यतिखेर पनि अझ स्वदेशी तथा विदेशीहरूको आगमन अझै हुँदैछ। म यो पार्कलाई अब बाई बाई गर्दैछु, गेटबाट बाहिरिँदैछु साथीहरू। म बिहान घुस्ने बेलामा यहीँबाट घुसेको। यति रमणीय बच्चाहरूसँगैको यो वातावरण थियो। बाहिर पनि बडा फन्नी रमाइलो छ साथीहरूलाई, हेर्नुहोस्। फुलबारीहरूले सजाइएको वातावरण सहितको यो रमाइलो आजको मेरो भ्लग देखाउँदाखेरि तपाईँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने, यदि मेरो साथीहरू कहीँ कतै तुङदेमुन एरियामा हुनुहुन्छ भने यो चिल्ड्रेन पार्क आएर तपाईँलाई यो ठाउँको अवलोकन गर्न मन लाग्यो भने तुङदेमुन हिस्ट्री कल्चर पार्कबाट 5 नम्बर लाइन चढेर आउनुहोला। त्यसपछि 5 नम्बरबाट डेरिम भन्ने ठाउँबाट फेरि 7 नम्बर लाइन चेन्ज गर्नुपर्छ एक स्टेसन। सो एक स्टेसनमा आएपछि यो चिल्ड्रेन ग्रान्ड पार्कको 1 नम्बर गेटबाट एक्जिट हुनुहोला अनि यो ठाउँ भिजिट गर्नुहोला भन्दै अहिलेलाई चाहिँ अर्को भ्लग नआउनेसम्मलाई चाहिँ म तेजो कमर बिदा माग्छु। Bye bye.